नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्षले पार्टीलाई विभाजनको संघारमा पुर्याएको छ। एकातिर गगन थापा नेतृत्वको वर्तमान कार्यसमिति निर्वाचन समीक्षाका लागि बैठकहरू गरिरहेको छ। अर्कोतिर देउवा र कोइराला समूहले समानान्तर रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो अवस्थाले काङ्ग्रेसको भविष्यलाई नै झनै अन्यलपूर्ण र जोखिमपूर्ण बनाएको छ। पार्टीभित्रको यो इगोको लडाईँले आगामी निर्वाचनमा काङ्ग्रेसलाई नै झनै खुम्चाउने चेतावनी केही नेताको छ। अहिलेको मुख्य आवश्यकता भनेको पार्टीलाई एकजुट बनाएर लैजानु हो। तर अहिलेको अवस्थामा दुवै पक्ष आफ्नो अडानमा अडिग रहँदा कार्यकर्ताहरूमा भने निराशा छाएको छ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन र कार्यविभाजनलाई लिएर नयाँ र गम्भीर विवाद सतहमा आएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा र प्रभावशाली नेता डाक्टर शेखर कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको छुट्टै र विशेष बैठक बोलाउने तयारीलाई तीव्रता दिएका हुन्। देउवा कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको छुट्टै बैठक बोलाउने तयारी गर्नुले पार्टीभित्र दुईवटा समानान्तर केन्द्रहरू बनेको प्रष्ट हुन्छ। यो शक्ति सङ्घर्षले नेपाली काङ्ग्रेसको सांगठनिक ढाँचालाई नै कमजोर बनाउँदै लगेको छ। यदि समयमै यो विवाद समाधान भएन भने काङ्ग्रेसले आफ्नो ऐतिहासिक विरासत गुमाउन सक्नेछ। सबैको नजर र पार्टीमा शीर्ष नेताहरूले लिने निर्णय र सर्वोच्च अदालतको फैसलामा अडिएको छ। अब यो कदमले पार्टीको वर्तमान संस्थापन पक्ष र असन्तुष्ट पक्ष बीचको खाडल झनै फराकिलो बनाउने देखिएको छ। आइतबार धुम्बाराहीमा बसेको देउवा र कोइराला पक्षका शीर्ष नेताहरूको गोप्य भनिएको बैठकले हालै सम्पन्न निर्वाचनको परिणाम र पार्टीको आन्तरिक अवस्थाको गम्भीर समीक्षा गरेको छ। बैठकमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला सहितका निवर्तमान कार्य समिति र कार्य सम्पादन समितिका प्रभावशाली नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले वर्तमान नेतृत्वले पार्टीलाई सही दिशा दिन नसकेको निष्कर्ष निकाल्दै पुरानै कार्य समितिको बैठक बोलाउनु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका नेता श्याम घिमिरेका अनुसार पार्टी निर्वाचनमा नराम्रोसँग पराजित हुनुको एउटा मुख्य कारण 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूलाई भूमिकाविहीन बनाइनु पनि हो। राजनीतिमा अनौपचारिक भेटघाट र सम्पर्क भइराख्ने कुरा स्वाभाविक भए पनि अहिलेको परिस्थितिमा यो छलफलले विशेष अर्थ राख्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।